नमस्कार, लोकप्रिय खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता भुमिका रसाईलि हार्दिक स्वागत अनि नमस्कार गर्न चाहन्छु।
बेलुकाको पैसा मेरो मासु आउँछ 8 बजेपछि, उसको फोन नम्बर म पठाइदिन्छु, तपाईँलाई कल गर्छु।
आज म एकदमै तपाईँले देख्न सक्नुहुन्छ एकदमै फरक वेशभूषामा, सधैँ लगाइने कपडाभन्दा अलिक फरक गेटअपमा छु, किनकि यो नेपाली ड्रेसमा छु।
म चाहिँ
यो चाहिँ किन यस्तो कपडा लगाएर इन्टरभ्यू गरेको भन्ने तपाईँलाई लाग्न सक्छ। मैले चाहिँ मेरो कन्सेप्टमा चाहिँ अब नेपालमा लोप हुँदै गएको धेरैजसो मान्छेहरूले चाहिँ नेपाली ड्रेसहरू त्यति लगाइँदैन अनि प्रायः चाहिँ युज हुँदैन, अनि यो कुरा चाहिँ अलिकति लोप हुँदै गएको हो कि भन्ने लागेर चाहिँ अबका केही एपिसोडहरू चाहिँ 50वटा एपिसोड हामीले तोकेका छौँ।
4:30 बजे यहाँले हिँड्नु पऱ्यो। 4 बजेर जानुपर्ने छ।
त्यो एपिसोड अन्तर्गत यो चाहिँ पर्दैन, तर आज त्यसकै प्रोमोको लागि हामी त्यो कार्यक्रम गर्ने, संस्कार संस्कृतिलाई जागरण गर्ने, पिछडिएका जात धर्मलाई जागरण गर्ने, अनि त्यसपछि मौलिक भाषा, त्यसपछि यो जुन पोसाकलाई चाहिँ प्रोत्साहन हुने गरी चाहिँ हामीले एउटा कार्यक्रम गर्दैछौँ। आज चाहिँ म यसकै फोटोसुट प्रोमो रेडी गर्दै गर्दाखेरि चाहिँ लुम्बिकासँग पनि भेट भएको छु। पाटन हस्पिटलमा आएर, यो बाहिर आएर हामी इन्टरभ्यू गरिरहेको छौँ। सो म पहिले चाहिँ हाम्रो लुम्बिकाको यत्रो दिनको बसाइ कस्तो भइरहेछ, उसले एक महिना भइसक्यो लगभग हामी यहाँ आएको, सो कस्तो भइरहेछ, ऊ के गरिरहेछ अहिले, उसको स्वास्थ्य सुधार चाहिँ कतिको भइरहेको छ भन्ने कुरामा चाहिँ तपाईँहरूलाई प्रत्यक्ष जानकारी पनि दिन सकियोस् भनेर आज हामी यहाँ उपस्थित भएका छौँ। लुम्बिकाजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
आजभोलि त कस्तो राम्री हुँदै गएको लुम्बिका है?
राम्रो छु, चिसो भएर।
चिसो छ अहिले अलि है, चिसो बढिरहेछ। अनि के छ हस्पिटलमा, हस्पिटल औषधिहरू खाइरहनु भएको छ कि छैन, के गर्दै हुनुहुन्छ?
औषधि त खाइरहेको छु।
खाइरहनु भएको छ। अनि के छ त अरू डक्टरहरूले घर कहिलेसम्म जान मन छ?
एक महिनासम्म
एक महिनासम्म बस्ने हस्पिटलमा। अनि तपाईँलाई थाहा छ तपाईँ आज यहाँ हस्पिटल आएको कति दिन भयो भनेर?
कति दिन भयो? 20 दिन, 20 कति दिन भयो? एक महिना आधी महिना छ।
एक महिना आधी भएको छैन है। सो यो लामो समयको बसाइ पनि उहाँले हस्पिटलमा बिताउनु भयो। अहिले हामीले हेर्न सक्छौँ उहाँको त्यो फेसमा आएको चमक अनि उहाँको स्वास्थ्यमा केही हदसम्म सुधार भएको। सो के छ त अरू खबर? अस्ति अस्ति म थिइनँ यहाँ, कति मिस गर्नुभयो मलाई, कति सम्झिनु भयो हामी सबैजनालाई?
सम्झाम सम्झ
धेरै सम्झिनु भयो।
धेरै
माया लागेको थियो कि थिएन?
लागेको थियो मलाई।
म यहाँ नभएको बेलामा चाहिँ मलाई के भन्न मन थियो भन्नु त?
भूमिका बुझ्न भन्नु
भएपछि हुन्थ्यो भन्ने भएको थियो। ओके, अब चाहिँ म सधैँ तपाईँसँगै छु है। अनि अर्को अब चाहिँ हाम्रो तपाईँलाई जुन भिडियो हामीले तपाईँको भिडियोहरू खिचिरहेको छौँ नि, यही आउने च्यानलबाट चाहिँ अर्को प्रोग्राम पनि यसरी हेर्नु न, नेपाली ड्रेसहरू लगाएर होइन, अरू धेरै इन्टरभ्यूहरू हुन्छ, अब हेर्नुपर्छ है त कार्यक्रम हाम्रो पनि। अनि दर्शकहरूलाई के भन्नुहुन्छ, तपाईँलाई यति धेरै सपोर्ट गर्नुभएको छ, सबैले माया गर्नुभएको छ होइन, तपाईँको स्वास्थ्य उपचारको लागि पैसा दिइरहनु भएको छ, औषधिहरू खानको लागि कपडाहरू दिनुभएको छ, के भन्नुहुन्छ सबैजनालाई?
म बम्बई गएको थिएँ, बम्बई गयो, एक महिना काम गरेको थिएँ, दसैँको क्याम्प थियो। त्यो बेला हामीलाई दसैँमा हामीले बनाएको बियरदेखि उठाएर त्यो
सबैले राम्रो राम्रो भन्न चाहन्छु, राम्रो राम्रो होस् भन्न चाहन्छु।
सबैको राम्रो होस् भन्न चाहनुहुन्छ?
चिकनहरू तपाईँको के के आइटमहरू, गोरुको मासु पनि
अनि सबै अनि
सहयोग
माछा पनि छ, आइटम बनाएछ, खाएछ।
अनि
त्यो खाइ खाइ
ओके, सो आज चाहिँ हामी लुम्बिकाको बहिनी, सानो बहिनी छ 15-16 वर्षको, कुन चाहिँ बहिनी हो चाहिँ मलाई पनि थाहा भएन, उसलाई नै सोध्नेछु म।
तलको 3 महिना एक महिना धेरै काम गरेको, तर तलको 2 महिना 3 महिनामा तलको 9 महिना मात्रै त्यहाँबाट त भागेर घर आएको।
सो बहिनी आज आएको 4-5 दिन भयो, घरबाट ऊ पढिरहेको थियो, यहाँ बस्नको लागि दिदीलाई हेर्नको लागि चाहिँ एकैचोटि धेरै लामो समयको बसाइ छ, अनि एकैजना बस्दाखेरि चाहिँ उहाँहरूको पनि आफ्नो काम हुने भएकोले पालो पालो गरेर आउनु भएको छ।
कहाँ कहाँ मद्रासहरू दसैँ त्यो 4 बजीको त्यो पनि हेरेको।
सो बहिनीको चाहिँ लुम्बिकालाई लिएर के विचार छ, कस्तो भइरहेछ हस्पिटल बसाइ, उहाँसँग कुराकानी गर्नेछु। बहिनी स्वागत छ, आरामै छ?
धन्यवाद। आरामै छु।
कस्तो छ लुम्बिकालाई पहिलेको अवस्थामा पनि देख्यो होला होइन, अहिले पनि देख्यौ, सो कस्तो लागिरहेछ दिदी अहिले, कति ठिक भएछ जस्तो लाग्छ?
पहिलाभन्दा धेरै ठिकै हुनुहुन्छ।
धेरै ठिक हुनुहुन्छ है। कति दिन भयो तिमी आएको यहाँ?
म आएको 4-5 दिन भएछ।
4-5 दिन भयो। अनि के छ मम्मी बाबाले के भन्नुहुन्छ घरमा, त अरू भाइ बहिनी तिम्रो पछाडिको भाइहरूले के भन्छन्?
मेरो घर परिवारले दिदी ठिकै छिटै ठिक होस् अनि राम्रोसँग राम्रो भएर राम्रोसँग पढोस् भन्ने चाहनुहुन्छ।
पढोस् भन्ने चाहनुहुन्छ। पक्कै पनि उहाँ निको भइसकेपछि पढ्नुहुन्छ होइन, सबै कुराहरू हुन्छ। अनि बहिनीलाई चाहिँ सानो होइन, तिमी त सायद अलि सानै पनि थियौ होला, उसले लुम्बिकालाई चाहिँ मानसिक रोगी हुन थालेको अथवा मनोरोगले सताएको चाहिँ 6 महिना 6 वर्ष क्रस भयो भन्नुभएको थियो। सो तिमीले चाहिँ के जानेको छौ उसको स्वास्थ्यमा कसरी यस्तो भएको होला, थाहा छ कि?
म सानै थिएँ, त्यस्तो थाहा भएन होइन। त्यस्तै 10 एसईई दिँदाखेरि के भएछ इक्जाममा, खै के भएछ, म सानो थिएँ, अरू थाहा भएन नि, थाहा छैन त्यस्तो।
त्यस्तो थाहा छैन है। सो कस्तो छ त अहिले बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ? यहाँ घरको स्थिति त एकदमै नाजुक छ भनेर हामीले सधैँ जानकारी दिइरहेका छौँ होइन, हामीले सुनेका मात्र छौँ नि त। आज चाहिँ तिमी साँच्चीकै आफै आएर मेरो तिमी त एक त बाबा मम्मीसँग अहिलेसम्म सँगै बसिरहेको छौ, पढि पनि रहेको छौ, भाइ बहिनीहरू पनि पढिरहेछन्। सो के छ घरको स्थिति कस्तो छ?
घरको स्थिति धेरै कमजोर छ, त्यही भएर तपाईँहरूले सहयोग गर्नुभयो, म धेरै खुसी भएको छु।
यति नै हो है। अनि के छ त, मतलब कोही गाउँको मान्छेहरूले चाहिँ अथवा छरछिमेकीहरूले चाहिँ के भन्नुहुन्छ दिदीलाई लिएर? अहिले त भिडियोहरू एकदमै सबैले हेरिरहनु भएको छ होला होइन, के भन्नुहुन्छ?
अहिले चाहिँ त्यस्तो पहिला हराएको रहेछ त्यो, अहिले चाहिँ आएर अस्पतालमा भर्ना भएछ। घरको स्थिति कमजोर भए पनि अरू बाहिरको मान्छेले हेर्नेछन् भनेर
सबैजनाले भन्नुहुन्छ है। अनि दिदीलाई चाहिँ आमासँग कुरा भएको छ कि छैन उसको?
कसको
लुम्बिका दिदीले चाहिँ हजुरको आमासँग कुरा गर्नुभएको छ कि छैन?
के खाने?
थाहा छैन।
कुरा गर्छ, फोनबाट कुरा गर्छ। अनि के भन्नुहुन्छ आमाले चाहिँ? विशेष गरी आमा चाहिँ सबैभन्दा एकदमै हुन्छ नि कोमल हृदयको हुन्छन् रे। सो आमालाई चाहिँ विशेष गरी छोरीलाई के भन्नुहुन्छ? लुम्बिका चाहिँ कहिलेसम्म बरु ठिक बनाएर चाँडै ल्याइदियो भए यतै ल्याइदिए हुन्थ्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यहाँ चाहिँ हामी त अब राम्रो छिटै ठिक भएर त्यही जसले हस्पिटलमा तपाईँहरू लग्नुहुन्छ नि, त्यहीहरूले नै ठुलो पढाएर राम्रो मान्छे बनाउनु चाहन्छ हामी चाहिँ घरको।
ए घरमा चाहिँ कहिलेसम्म घरमा आउने यति बेला चाहिँ नानी ठिक भएपछि चाहिँ घरमै ल्याउनुपर्छ है एकछिन एक दुई भेट्नको लागि भन्ने पनि भन्नुहुन्छ कि नै?
भन्नुहुन्छ एक दुई दिनको लागि मैले
ल्याउनुपर्छ भन्नुहुन्छ। सो लुम्बिकालाई घर जान मन छ कि छैन?
छ।
धेरै मन छ। पहिले हामी यहाँबाट ठिक भइसकेपछि होइन घर जानुपर्छ, घरमा सबैलाई भेटेर अनि आएर पढ्नुपर्छ, हुन्छ?
मम्मी कस्तो हुनुहुन्छ रे सोध त उसलाई बहिनीलाई सोध त, सोध त अहिले सोध त,
मम्मी कस्तो हुनुहुन्छ अरे सोध्या छ कि छैन बहिनीलाई?
राम्रो
भाइको बारेमा सोध, भाइले के गर्छ भन त,
भाइले के गर्छ?
भाइले पढ्ने खेल्ने।
राम्रोसँग पढाउनु पर्छ भाइलाई भन, सिकाउनु पर्छ तिमीहरू भन त,
बहिनीहरू चाहिँ के गर्दैछन् नि त घरमा? के छ, सुन्तला पाके कि छैनन् रे, के भएर रहेछ बुझ्नुभयो? पाके होला नि,
पाके खान भन सोध त नानीलाई, ल्याइदियो कि ल्याइदिन नानीलाई?
पाकेका छन्। अनि घरबाट आउँदा सुन्तला लिएर आइदिएको थियो कि थिएन बहिनीले? ल्याइदिएको थियो है। म पनि अस्ति तपाईँको गाउँ त पुगिनँ, गाउँ नजिक नजिकै पुगेको थिएँ म काम विशेष, त्यतिखेर मैले पनि लिएर आएको थिएँ होइन, रोल्पाको फोटो पनि देखाएँ मैले, देखाएँ कि देखाएन? देखाउनु भयो। कस्तो लाग्यो त्यो आफ्नो ठाउँ घर? कतिको याद आइरहेछ घरको?
आइरहन्छ।
याद आइरहन्छ?
सुन्तला खाएको याद आउँछ पहिला,
कहिलेकाहीँ छ नि कसैको सुन्तला चोर्ने काँक्रा चोर्ने गरेको थियो कि थिएन घरमा? चोरिन्थ्यो? अझ के त्यो हुन्छ नि मकै भाज्दाखेरि होइन, मकै के भन्छ त्यो सोकर्ने के भन्छन् नि, त्यो गर्दाखेरि चाहिँ राति राति होइन कसैको घरमा बिहा भएको बेलामा नाच्न गएको बेलामा चाहिँ सुन्तला चोरेर खाने काँक्रा चोरेर खाने गरिन्थ्यो? धेरै चोर्या है? हो, को को मिलेर चोर्नुहुन्थ्यो?
खुर्सानी पनि चोर्यो अरे हो।
खुर्सानी पनि चोर्या हो,
खुर्सानी पनि चोरेको? खुर्सानी कतिको मनपर्छ लुम्बिकालाई?
मनपर्छ।
किन हेरेको यसरी? के राम्रो लाग्यो हुन त मैले लगाएको?
कस्तो राम्रो छ।
सामान राम्रो रहेछन्, यस्तो लाउनुपर्छ है, लाउने हो ल निको हुने।
तिमी पनि त्यस्तो लाउने हो,
अनि हामी भिडियोमा सँगै यसरी यस्तै कपडाहरू लगाएर भिडियो गर्नुपर्छ, हुन्छ?
गीत गाउने हो त आज एउटा अन्जु पन्तको, आज कोही पनि छैन, मजाले गीत गाउँ अन्जु पन्तको है।
गीत गाउने हो? कुन गीत गाउने?
कुन गाने?
सागर सरी भन्ने गीत आउँछ, अँ गाउँ है, ल गाउ त,
ल है, ल ल रेडी, 1 2 3 लगाउनु।
ल गाउ।
कुन गीत गाउने हो?
सागर सरी चोखो माया होला क्या, तपाईँलाई आउँछ नि होइन?
सागर सरी चोखो माया तिमीलाई दिउला त्यो ज्यानले साथ तिमीसँग जिउला सिलसिला रमाएर तिमीसँग लाग्छ सधैँ हाँसी बादलभित्र पसे जुनी जुनी तिम्रो साथ पाएपछि हाँसी खुसी जिउला तिम्रो नभई मरेछु भने अर्को जुनी
अलि ठुलो स्वर। सागर सरी चोखो माया तिमीलाई दिउला ज्यान।
त्यो ज्यानले साथ तिमीसँग
ल ल ल
हजुर राजाजी, हजुर माया
जिउला सिलसिला। त्यो
माया
है राम्रो। अब दोहोरी गीत गाउने ल है, रोल्पातिर गाउँछन् नि, रोल्पातिर क्या तपाईँको बिहा नाच्दाखेरि गाउँछन् नि तिजमा, अनि कसैको बिहा पूजा हुँदाखेरि राति नाच्दाखेरि गाउँछन् नि, के के गीत गाउँछन् भन्नु त तपाईँकोतिर?
धेरै गीत गाउनु
कस्तो कस्तो
यो गाउँ भने झ्याम्रे गीतहरू।
कस्तो झ्याम्रे गीतहरू? ल एउटा लोकगीत गाएर सुनाइदिनु त, दोहोरी गीत क्या कुन आउँछ
युग युग सानी तिम्रै हुन पाउँछु, पर्खी बस्छु मेरी माया सात समुद्र तरेर कहिले भेट्न आउँछौ।
हो? अनि के अरे चिया छानेको गीत सुन्नु भएको छ कि छैन? सुन्नु भएको छैन होइन? कमला घिमिरेको सानो नानीको गीत सुन्नु भएको छैन? अरू कुन गीत गाउन आउँछ त्यो लोकदोरी गीत क्या, दोहोरी गीत क्या
मायालुको बोली भन्ने आउँछ?
आउँछ? कुन कुन गीत आउँछ?
त्यो सुनिरहन मन लाग्छ
सुन्नु नि।
कस्तो राम्रो, तिमीलाई पनि भेटेपछि सानो लागेको के
बहिनीलाई आउँछ गीत गाउन?
गीत गाउन आउँछ? आउँदैन अरे बहिनीलाई यसो।
आउँछ, आउँदैन।
ल चौतारीको बर त आउँछ नि होइन?
चौतारीको बर
पिपलुलाई भर छैन पर पर मलाई माया गर। अनि
अझ के भन्नु हो?
हो,
नजिकै छु गा छैन लङ्कामा किन बसौ राम जस्तै शङ्कामा। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर। माया गर्नुहुन्छ कि नै मलाई? कति
धेरै राम्रो लाग्छ।
म धेरै राम्रो लाग्छ? किन लाग्यो होला म धेरै राम्रो लाग्छ?
उहाँहरूलाई सोध त, उहाँहरूलाई कति माया गर्छ?
अब चाहिँ हामी लुम्बिकासँग धेरै दिनपछिको भन्नाले पनि यो एकदमै यसरी बसेर इन्टरभ्यू गरेको भिडियो रमाइलो गरेको चाहिँ आज अलिकति धेरै ग्याप पछि भएकोले उहाँसँग धेरै टाइम हामीले लियौँ। सो आज चाहिँ रोल्पाकै यो भिडियो हेरेर उहाँको पहिलो दोस्रो तेस्रो जुन पनि सबै भिडियोहरू हेरेर चाहिँ उहाँलाई रोल्पाकै चेली भएकोले चाहिँ एकदमै उहाँहरू चाहिँ सहयोगी मनहरू हुनुहुन्छ। लत्ता कपडाहरू अनि कहिलेकाहीँ चाहिँ उसलाई ढिँडो खान मन लाग्छ, आन्टीले यतैबाट पकाएर ल्याइदिनुहुन्छ। सो रोल्पाकै उहाँकै दिदीबहिनी भन्न रुचाएँ मैले। दुईजना दिदीहरू हुनुहुन्छ, आमा छोरी हुनुहुन्छ पक्कै पनि है। सो यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहेँ मैले।
धन्यवाद।
आन्टीलाई पनि स्वागत छ।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ
हजुर।
एकदम आरामै,
तपाईँ पनि होइन? दिनदिनै प्रायः जसो खटि नै रहनु भएको छ होइन, हेरिरहनु भएको छ उसलाई। कस्तो लाग्छ अहिले, कति सुधार भएछ? पक्कै पनि तपाईँहरू एक महिना अलिकति पुगेको थिएन तपाईँहरू पहिले आउँदाखेरि, अनि आज भेट्दा कस्तो लाग्यो?
एकदम धेरै खुसी लागिरहेको छ होइन। पहिलाको भन्दा एकदम धेरै नै सुधार भएको छ है। लुम्बिकाको यसरी सेवा गर्न पाउँदा एकदम धेरै खुसी लाग्छ भनौँ न।
अनि है तपाईँ त उहाँलाई चाहिँ हुन त म पनि अनम्यारिडै हो होइन, बच्चै छु अझै, त्यस्तो ठुलो छैन, तर अझै यसरी कलिलो उमेर छ होइन, उहाँहरूलाई चाहिँ आफ्नै एजको, तपाईँको त सायद सानो सानो एज पनि होला होइन, सो कस्तो लाग्दो रहेछ आफूसँगैको साथी जस्तोलाई एक त आफ्नै ठाउँको होइन यस्तो अवस्थामा भेटेर अहिले सहयोग गर्न पाउँदा कस्तो लाग्दो रहेछ?
धेरै नै खुसी लाग्छ आफूले यसरी है सहयोग गर्न पाउँदा एकदम धेरै खुसी लाग्छ।
अनि आन्टीलाई चाहिँ कस्तो लाग्यो आज छोरीलाई कति दिनपछि फेरि भेट्न आउनुभयो होइन, अनि उसको स्वास्थ्यमा भएको सुधार अहिले हामीले गरेको ठ्याक्क जवाफ पनि एकदमै राम्रो जवाफ दिन्छ होइन? कस्तो लागिरहेछ यो स्वास्थ्य सुधार?
अहिले त पहिलाको भन्दा धेरै खुसी लाग्छ। अनि फेरि ढिँडो खानु मन लाग्छ भने दुई तिनचोटि ढिँडो पनि ल्याइदियो। अनि भेटेपछि अब भेट्नै मन लाग्छ, माया लाग्छ कि किन होला, आफ्नै घरकै आफ्नै दिदीबहिनी जस्तै लाग्ने, आफ्नै आमा बुवाको सन्तान जस्तै लाग्छ, माया लाग्छ।
हजुर। हजुर।
अनि त्यही भएर फेरि भेट्न आइरहेको छौँ हामी।
ए, अनि कस्तो छ त अहिले उसको अवस्था? पछि तपाईँ हामी एक दुई दिन म भ्याली बाहिर भएको बेलामा पनि तपाईँहरू आएर भेटिरहनु भएको थियो होइन? अनि कस्तो लाग्यो, पहिलेभन्दा कति सुधार छ, के के कुरामा सुधार देख्नुभयो तपाईँले चाहिँ?
अहिले त सबैमा सुधारै लाग्छ, बोल्ने मान्छेहरू चिन्ने, जुन ठाउँमा पनि फेरि अरूलाई हेरेर हामी जस्तै राम्रो भएको जस्तो लाग्छ मलाई त।
है।
अनि
अनि ठिक छ। अनि एकदमै माया गर्नु, कति माया लाग्छ आन्टीहरूको?
हामीलाई माया पनि गर्नुहुन्छ धेरै।
दिदी बहिनी हो कि दिदी? उहाँ दिदी कि बहिनी तपाईँको?
दिदी हुनुहुन्छ।
दिदी हुनुहुन्छ?
यो दिदी हो,
तपाईँ कति वर्षको?
बहिनी हुनुहुन्छ 24।
कति वर्षको हुनुभयो तपाईँ? तपाईँ 24 वर्षको हुनुभयो भनेपछि बहिनी नै होला, बहिनी नै होला है।
बहिनी भयो।
सो बहिनीले यति धेरै माया गर्नुहुन्छ, तपाईँलाई अस्ति कपडा लिएर आइदिनु भयो, आन्टीले खाना पकाएर लिएर आइदिनुहुन्छ, के भन्ने आन्टी बहिनीलाई?
राम्रो मान्छे, खाना पनि दिनुभयो, धन्यवाद।
राम्रो मान्छे, धन्यवाद भन्नुहोस् है त।
के खाने पनि दिएको, पैसा पनि दिनु भयो।
पैसा पनि दिनुभयो। अनि कस्तो मिठो पकाउनु हुँदो रहेछ आन्टीले ढिलो, हामीलाई त दिनु भएन है, लुम्बिकालाई मात्रै माया गर्नु हुँदो रहेछ है।
अरे कस्तो मिठो पानी म खायो खाने बारीको खाने
एक्लै खाएको त तपाईँले? को कोले खाएको
पछि एक खान दुई तिनजना बारी खायो, खाना खाना अझै मिठो।
हो? अनि हामीलाई किन नराखिदिएको त? हामीलाई त बोलाउँदा नि बोलाएन
आफू चल्ला
है। म त सल्यानमा खाएँ टन्न ढिँडो फेरि।
खाया
अब घरमै बोला नि उहाँलाई।
है।
झिम्पी क्या
झिम्पे पनि गएको, तपाईँको रोल्पा पनि गएको, त्रिवेणी गाउँपालिकासम्म गएको, जाबल गएको, जुङ्गार गएको, नेर्पा गएको, होइन गाडीमा धेरैजना मान्छे गएको, गाडी त जाँदैन त्यहाँसम्म त हिँडेर गएको।
बाइक लो बाइक लो
तपाईँ चाहिँ घुम्न नजाने?
जान्छ होला क्या, अब जाने
जानुहोस् लागेको छ। अब औषधि चाहिँ खाइरहनु भएको छ कि छैन टाइम टाइममा?
खाइदिन्छु।
खाएर खाना?
खाना पनि खाना खाएकोले खान्छु, औषध त खाइदिन्छु।
खाना चाहिँ किन कहिले काहीँ हो त?
कति मिठ लाग्दैन क्या, नमिठ लाग्यो के गर्नु, अब कराउने कुरा होइन, म कराउने कुरा गर्ने नमिठ लाग्यो।
मिठो लाग्दैन? हो? कर लाग्ने कुरा त होइन होइन, तर औषधि चाहिँ खानाको लागि भए पनि खाना चाहिँ थोरै खानुपर्छ है।
भात मिठो लाग्यो, ढिँडो मिठो लाग्यो।
तपाईँको लागि यति धेरै दुःख गर्नुभएको छ सबैजनाले, औषधि खाएर निको भएपछि पो तपाईँ होइन मोटी राम्रो भएपछि पो राम्रो हो नि त होइन। फेरि तपाईँ पनि म जस्तै दुब्लायो भने त राम्रो देखियो त? देखिँदैन नि त होइन। मलाई पनि तपाईँ जस्तै हुन मन छ, म त कहिले मोटाउँदिनँ। फेरि के गर्नुपर्दो रहेछ मोटाउनको लागि?
ज्यादा खाना खाएपछि
ओ ज्यादा खाना खाएपछि मोटिन्छ? हेर मलाई राम्रो टिप्स दिइरहेको छ है लुम्बिकाले मोटाउनको लागि चाहिँ। ओके, सो लुम्बिकासँग अनि उसको बहिनीसँग आउनुभएको, उसलाई भेट्नलाई भनेर आउनुभएको, हामीले उहाँकै आफन्त जस्तै लाग्छ मलाई त होइन, आइरहनु भएको छ सदा। सो उहाँहरू सबैजनाको प्रतिक्रियाहरूलाई सुन्यौँ, लुम्बिकाको बसाइ कस्तो छ यो बारे पनि बुझ्यौँ। र अब केही समयपछि जलजला टिभीबाटै मैले भनिसकेको छु तपाईँहरूलाई, नेपाली भाषा संस्कृति र नेपाली ड्रेसहरूलाई चाहिँ, नेपाली पोसाकहरूलाई चाहिँ प्रोत्साहन गर्दै हामी चाहिँ कहिलेकाहीँ माझी बस्तीमा गएर उहाँहरूले जिउने लाइफस्टाइलबारे बुझ्नेछौँ, कहिलेकाहीँ चाहिँ हामी तामाङ बस्तीमा जानेछौँ, कहिलेकाहीँ तपाईँको थारू बस्तीमा, चेपाङ बस्ती, सकेसम्म चाहिँ हामीले नेपालमा लोप हुँदै गएको जुन हाम्रो ट्रेडिसनल कुराहरू थियो त्यसलाई चाहिँ उजागर गर्ने हिसाबले यो कार्यक्रम ल्याउँदैछौँ। यदि यही दिनदेखि भन्न सकेको छैन किनकि अझै प्रोमोको सुटिङ, फोटोसुट धेरै कुराहरू भएकोले चाहिँ अलिकति हामी टाइम लिइरहेको छौँ यसको लागि। केही समयपछि आउँदैछ। पक्कै पनि तपाईँले आजसम्मका हाम्रा कार्यक्रमहरूलाई जसरी मन पराइदिइरहनु भएको छ, जसरी कुनै कहिलेकाहीँ समाजसेवा, कहिलेकाहीँ हरेक कुराहरू गर्दा गर्दै नेपाली संस्कृतिलाई पनि, नेपाली पोसाकलाई पनि प्रोत्साहन गरौँ भन्ने हिसाबले यो कार्यक्रम ल्याउन खोजिरहेका छौँ। यसलाई पनि तपाईँहरूले सबैभन्दा जसरी अहिले माया गरिरहनु भएको छ त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने एकदमै विश्वासका साथ म कार्यक्रम प्रस्तुता आजको कार्यक्रम चाहिँ यहीँ टुङ्ग्याउँछु। नमस्कार।